वा त्यहाँ रिस्क छ सप्लाई आउने भने त्यहाँबाट साइड हुनुहोस्। जब त्यो रिस्क सिद्धिन्छ, मिटिगेट भइदिन्छ, त्यसपछि फिर्ता आउनु।
दिपेन्द्र दाइ, यो नन लाइफमा यो ब्याङ्कहरूलाई खासै विश्वास रहन्छ,
तपाईँ र मलाई छ नि त, किन चिन्ता लिनु?
त्यही भएर लगानी गरेको छ त।
तपाईँ र मलाई छ नि त, भयो नि। होइन? के छ नवराज सर?
धर्मजी पनि हाम्रो दिपेन्द्र दाई जस्तै टोपी मास्टर बन्ने भए। मलाई यो चिन्ता लागेको छ। दिपेन्द्र दाईले त उनीको टोपी लगाइदिन्छन्, यी धर्मजी पनि त्यही बाटोमा हिँडे। अनि तर यी धर्मजीले चाहिँ दिपेन्द्र दाईले जस्तो ल म यसो गर्दैछु, सक्छस् भने मलाई ला, नभए तँलाई लाउँछु चाहिँ भन्न सकेका छैनन्। नभए फाइनेन्सको महाराजा दिपेन्द्र अग्रवाल, नन लाइफको महाराजा यो धर्मजी भइ।
अनि मैले सुनेको त्यो लघु वित्तको महाराजा हजुर हुनुभएको छ नि।
त भुइँ मान्छे म त होइन, म त 10 खित्ते, म त 10 खित्ते।
ए सर, त्यस्तो कुरा नभन्नुहोस्। यहाँ 10 कित्ते भनेपछि प्रमाण प्रमाण देखाउनुपर्छ है, प्रमाण देखाउनुपर्छ यहाँ 10 कित्ते भनेपछि।
नवराज सर के भन्दै हुनुहुन्थ्यो, मेरो ठ्याक्कै रिफ्रेस हुनु पर्यो कि।
मैले त कुन कुनको नल त्यो के भन्छ लघु वित्तमा तपाईँको नाम देखिरहेको थिएँ, के हो यो? त्यो गलत छाप्न थाले कि क्या हो यिनीहरूले?
ए नचाहिने कुरा नगर्नु न यार, अरू कुरा।
भन्नुहोस्, एचइआईमा हाम्रो धर्म सरको देखेको थिएँ, अरू कुरामा नवराज सरको देखेको थिएँ। अब के भन्ने, बरु केशव सरको कतै देखा परेको छैन। कम्पनीबाट गर्नुहुन्छ कि अरूको नामबाट त्यो थाहा भएन।
दिपेन्द्र सर, मैले चाहिँ मेरो नाममा किन्दै किन्दैन।
यो त अझै ठुलो ब्लन्डर। तपाईँको त हामीलाई थाहा नै छ नि के छ भन्ने कुरा।
अब दाइ हेर्नु, यो ब्याङ्कलाई, यो बिएफआईलाई यो नन लाइफमा विश्वास भएन। हेर्नु, तपाईँलाई र मलाई मात्रै भयो। अब यो वर्षको सबैभन्दा राम्रो कमाइ गर्ने पनि नन लाइफै रहेछ। हेर्नु,
तपाईँ र म हामीलाई मात्रै भयो भन्दा हाम्रो पैसा चाहिँ खोस्टा, हामीले सेयरमा लगानी गरे।
अब किन्न पाउने भएपछि त्यो त थप्लान् नि सर, धर्मराज सर।
ठुलो कुरा नगर है, सुटो सुटो एसपिआइएल गएर किन्या छ तिम्रो।
अब उनीहरूको हिम्मत बढ्दै जाँदाखेरि त्यता पनि किन्लान् नि त। विश्वासै नभएको भने सधैँभरि त्यस्तो हुन्न नि त, कुनै नाफा भएका बेच्ने होलान् अथवा कुनैमा हल्का घाटा रहेछ भने पनि अब।
दाजुले घुमाइ फिराइ चाहिँ ब्याङ्कसँग के अरे नन लाइफको सेयर छैन, यसको सप्लाई आउँदैन भन्न खोजेको हो क्या, घुमाइ फिराइ।
हेर्नु गौतम चाहिँ, यो ब्याङ्कवालालाई बिमा भनेको लाइफ इन्सुरेन्स मात्रै थाहा छ,
तपाईँले कतिवटा ब्याङ्कको हेर्नुभयो धर्मराज दाइ?
त्यही भएर उहाँहरूले विश्वास गर्नु भएन। म सबको रिपोर्ट निकाल्छु एक एक गरेर, कसले कति कुन सेयर राखेको छ म निकालेर हेर्दैछु। म पर्सिसम्म सब निकाल्छु।
एउटाको त एउटाको त नन लाइफ छ है।
मैले पहिले मेजर हेर्ने त मेरो कम्पनीको हो।
सानीमा जनरल इन्सुरेन्सको तपाईँको यससँग गोर्खा फाइनेन्ससँग 5 लाख किता त होला, बढी नभए पनि। अब बेच्न ठाउँ
तपाईँ भएर तपाईँ त्यहाँ सञ्चालकको जानुभएको थियो नि त दाइ, तपाईँले किनाउनु भयो नि त त्यो बेला।
होइन त, त्यति बेला के किनाइयो?
एउटा त निक्ल्यो, अरू अरू पनि निक्लिन्छ कि।
अब 5 लाख किता छ भनेपछि 5 लाख किता यदि त्यसले बेच्यो भने त्यहाँबाट 35 करोड रुपियाँ आउँछ। 35 करोड आयो भने 50 रुपियाँको इपिएस त आउँछ होला गोर्खाको। एचइआई छैन है फेरि, तपाईँ चिन्ता नलिनु होला धर्म सर, एचइआई छैन है।
लिँदैन दाइ।
सिस्टममा पालो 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 रुम चलाउनु धर्मराज यार, यत्रो मान्छे छन्, 700-800 मान्छे, टक्क पालै पालो बोलाउन लाउँ, टक्क क्वेसनहरू गर्न लाउँ। लु रुम सञ्चालक भएपछि यतिको भूमिका निर्वाह गर्नु।
अब पालो पालो तपाईँले बोल्न पाउनुहुन्छ, अनम्युट गर्नु।
त्यो कुनसँग कति छ भनेर हामीले हेर्न चाहिँ कहाँबाट मिल्छ?
ए त यो नेप्सेको साइटमा जानु, त्यहाँ एनुअल रिपोर्ट हुन्छ ब्याङ्कहरूको होइन, त्यहाँ गएर एक एक बिएफआईको टक्क खोल्ने, हेर्ने, डाउनलोड गर्ने, हेर्ने।
यो म सेरु सम्फातलाई ब्लक र डिलिट गरेर आएको छु यो रुमबाट, होइन? बोलेर गर्ने गर्दछु होइन। ब्लक पनि गऱ्यौँ पहिलो त, अनि डिलिट पनि।
मुख सम्हालेर कुरा गर्नुहोस् कसैको लागि। को नेवारलाई टोपी मास्टर भन्नुभएको छ थाहा छैन, तर मुख सम्हालेर चाहिँ बोल्नुहोस् है।
धर्म सर, यसो लिङ्क पठाउनु त कहाँबाट गर्न मिल्छ यसो मेसेन्जरमा?
होइन, नेवारको मात्र हामी दुई।
त्यो म पनि हेरौँ।
हजुर हजुर, को हुनुहुन्छ?
यसो लिङ्क पठाइदिनु न मेसेन्जरमा।
को हुनुहुन्छ?
म सन्दीप बोले हो।
ए, नेपाल स्टक एक्सचेन्जमा जानु, त्यहाँ गएर तपाईँको कम्पनीको नाम हान्नु, स्क्रिप्ट सिम्बल हान्नु, त्यहाँ गएर सर्च गर्नु। त्यहाँ तल तपाईँको त्यहाँ प्राइस राइस प्रमोटर होल्डिङ, तपाईँको पब्लिक होल्डिङको तल गएर फाइनेन्सियल रिपोर्ट भन्ने हुन्छ, त्यहाँ जानु। त्यहाँ तपाईँको एनुअल रिपोर्टहरू राखेको हुन्छ, त्यहाँ गएर तपाईँको डाउनलोड गर्नु। त्यहाँ त्यस पछाडि एउटा बुक जस्तै बन्छ है, त्यही छापेर ओरेर साधारण सभामा दिने हो प्रतिवेदन। त्यहाँ गएर बिचमा हेर्नु ल, एनआइसी एसियाको जस्तै पेज नम्बर, तपाईँको पेज नम्बर पनि राख्दैनन् क्या, पेज नम्बर कहाँ राख्छन्?
खै।
4.8.3 इक्विटीमा भएको लगानीसँग सम्बन्धित भनेर चाहिँ 128 नम्बर पेजमा जानु।
त्यसलाई अलिअलि अरू सोर्सबाट करेक्सन गर्नुपर्छ होला है। त्यो एनुअल रिपोर्ट त एक वर्ष अगाडिको हो नि त। अनि एक वर्ष अगाडिको उसले होल्ड गरेको अब हुन त
सर 79-80को प्रतिवेदन अब धेरै कारोबार नभएपछि धेरै डाटामा के फरक पर्ला र सर?
त्यो अब धेरै किनबेच त भएको छैन होला, तैपनि
अब यो यस्तो बेरिसमा बेचेकै छैनन्, 1% त बेच्न पाउँछ।
त्यो चाहिँ होला, तैपनि अब ठ्याक्कै एक्ज्याक्टली त्यही चाहिँ हुँदैन भन्न खोजेँ।
अपूर्वश्री
एक्ज्याक्टली त हुँदैन।
त्यसलाई त्यसमा
एक
अपूर्वश्री सर।
चेन्जेसहरू एक्सपेक्ट गर्नुहोस् भन्न खोजेँ। धेरै चेन्जेस त नहोला, धेरै किनबेच चाहिँ नहोला।
होइन, अपूर्वश्री सरले लेख्नुभयो रहेछ एउटा कमेन्ट, एकीकृत निर्देशन नम्बर 8 को बारेमा थोरै ज्ञान नहुने पनि 3 घन्टासम्म भाषण दिन्छन्। सर बोल्नुहुन्न र हो यो रुममा? यसो आएर माथि बोल्ने भने कायदाले व्याख्या गर्नुहुन्थ्यो होला।
के रहेछ 8 नम्बरमा? के रहेछ सुनौ न।
हाम्रो ज्ञान नभएको व्यक्तिहरूलाई यसो ज्ञानको ज्योतिमा डुबाइदिनु होला नि प्लिज।
दिपेन दाई नमस्ते।
नमस्ते महेश।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चो।
अनि यो पोखरा के छ खबर यसो बताइदिनु न मेरो दाइ यार, 2-3 दिन भयो हेरेको छैन मैले मार्केट यार।
बाफ्रे बाफ, अहिले खोलेर हेरिहाल्नुहोस् नि, त्यस्तो के छ, पोखरा राम्रै छ नि। अब सप्लाई ड्राई भइसक्यो, सबै सिद्धिसक्यो, जति ठुलाले थिए, जतिले सप्लाई दिनु थियो त्यो सबै खाइसकिएको छ होइन।
अँ अँ।
अब पोखराको टिकटको भाउ 1200 रुपियाँ छिटै हुनेछ।
ल अब रकेटको गतिमा हो।
हुनुपर्ने।
ओके मेरो दाइ, ल यति भनिदिनु भयो राति निन्द्रा लाग्ने भयो यार। ल।
यार कि यार छ त है के हो?
होलसेलमा फाइनेन्स सबै 1500मा पाउने।
त्यो 1200को टिकट त्यो 1200को टिकट काट्ने बेलामा अगाडिको एक हराएदेखि त म पनि काट्थेँ होला, अलिअलि हराउँदैन होला, अब के गर्नु।
तपाईँलाई फ्रीमा चढाउँला नि हजुर, कतिवटा सिट चाहियो भन्नुहोस् नि।
होइन, फ्रीमा त जान्न मलाई डर।
डर लाग्छ। अनि 1200को टिकट 200मा माग्नु भनेको फ्रीमा होइन बुढा, अरूको माल सित्तैमा।
दिपेन्द्र सर नमस्कार।
हजुर।
म एउटा कुरा सोध्छु केशव सर, जुन 38 नम्बर बुँदामा छ त्यो पुँजी कोषको दबाबलाई सहजीकरण गर्ने भनेको छ, कतै त्यहाँ राइट साइड केही पनि लेखेको त छैन होइन? त्यो विस्तृत रूपमा केही कुराहरू आउला होइन पछि?
ल एकचोटि म पूर्ण पाठ हेर्छु 38 नम्बर बुँदा, अनि मैले बुद्धिले भ्यायो भने भन्छु।
38 नम्बर बुँदामा त्यही हो सर, सहजीकरण गर्ने पुँजी कोषमा दबाब ब्याङ्कमा देखिएको दबाबलाई चाहिँ केही सहजीकरण गर्नलाई गरिनेछ भनेर लेखेको छ जस्तो लाग्छ।
के खाने तिमी?
ल हेर्छु नि त म त्यसको लिङ्क कता रहेछ।
त्यसमा अब केही खुलाएको छैन। भोलिका दिनमा केही अब आवश्यकता पर्यो भने हामी चाहिँ सहज तरिकाले त्यो एउटा लुप होल राखेको छ चुस्स, त्यसमा धर्मजीले जति पढाए त्यति छ केशव सर, त्यहाँ अरू त्योभन्दा बढी केही पनि लेखेको छैन।
त्यो धर्म सरले पहिला राइटतिर जानुहुन्छ कि डिभेन्चरतिर पनि त जानुहोस् नि सर। डिभेन्चर बिर्सिदिनुहुन्छ, बन्ड बिर्सिदिनुहुन्छ, प्रिफरेन्स सेयर बिर्सिदिनुहुन्छ।
अहिले प्रिफरेन्स सेयरको कुरा ल्याउन खोजिराखेको छ, मैले त्यो चाहिँ देखिराखेको थिएँ। डिभेन्चर प्रिफरेन्स सेयरलाई पनि राख्नु पर्यो त्यसमा। त्यो त्यो पनि त हुन्छ नि। राइट सेयर भन्ने बित्तिकै राइट सेयर त अहिले त्यो छैन, त्यो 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 प्रिफरेन्समा पर्छ जस्तो लाग्दैन।
पर्पेचुअल नेचरको ल्याउने भनिरहेछ, पर्पेचुअल नेचरको।
पर्पिचुअल, कन्भर्टिबल विभिन्न हुन्छ क्या। पर्पिचुअल भनेको चाहिँ तपाईँले सेल आउट नहुन्जेलसम्म, अनन्तकालसम्म तोकिएको प्रिफरेन्स डिभिडेन्ड खाइराख्न पाउने। अब नन पर्पिचुअल भनेको चाहिँ एउटा टाइम पछाडि त्यसलाई रिफन्ड ब्याक हुन्छ।
उसले चाहिँ त्यहाँ पर्पेचुअललाई फोकस गरेको छ।
हो, पर्पिचुअल भयो भने त्यो स्टेबिलिटी भयो नि त। नत्र भनेदेखि त पर्पिचुअल भएन भने डिभेन्चर जस्तै हरेक त्यो उसमा कमाइबाट फेरि प्रोभिजनिङ गर्दै जानुपर्छ, किनकि त्यो फिर्ता गर्नु पऱ्यो नि त। अन्त वर्ष घट्दै जान्छ, प्रोभिजनिङ गर्दै जानुपर्छ। त्यसले गर्दा त्यसको लङ टर्म फ्लोटिङ हुँदैन क्या पर्पिचुअल भएन भने। त्यो भएर पर्पिचुअललाई फोकस गरेको त्यो त राम्रै हो लङ टर्मको लागि। अब कतिपय कन्भर्टेबल पनि हुन्छ होइन, पछि गएर अप्सन।